यस्तो दामी त कहिले भएको थिएन हौ भन्दै खाइदिएको। अझ चाहिँ टक्कसँग हामी किमा बनाउँदैछौँ, के को लागि भन्दा फालेको लागि है। अन्त टक्कसँगले रोटी पनि बेलेर अब हामी यहाँ चाहिँ किमा हाल्दैछौँ। टक्कसँगले च्याट्ट पारेर 2 चम्ची किमा हालेपछि चाहिँ बडाबडी बडाबडी गर्दैछौँ नि त होइन। अन्त टक्कसँगले मोजा बनाउँदै गयौँ, बटार्दै गयौँ फालेको। अब यो त हल्का मजाको नयाँ देखाउनु पऱ्यो नि त डिजाइन होइन। टक्कसँगले बटाइसकेर चाहिँ चटक्कै परेको देख्न सक्नुहुन्छ। फाइनली रेडी भइसकेको छ फाले चाहिँ। अब यो चाहिँ फ्राई गर्नु मात्रै छ होइन। अन्त बनाउँदा बनाउँदा एउटा चाहिँ नयाँ डिजाइनको बनाइदिएको नि त हामीले होइन। अन्त तेल पनि रेडी भइसक्यो। अन्त म चाहिँ फाले हाल्दैछु अब तेलमा चाहिँ होइन। अन्त ट्याक्कसँगले उठाएर लगेर चुप्लुङ्गै डुबाएँ तेलमा। एउटा चाहिँ पहिला अगाडि पकाइसकेको थियो, अरू चाहिँ पकाएर पनि खाइसकेको थियो नि त होइन। अन्त त्यो भएर चाहिँ टक्कसँग रेडी भइसक्यो है। अन्त खाएको, आमामामा, अचारसँग खाएको चिकनको फाले त कति मिठो, कति मिठो। गराम गराम भइदियो होइन, यस्तो दामी त कहिले भएको थिएन हौ भन्दै खाइदिएको। आमामामा, कति मिठो हो साथी हो। ल सबैजना।